Hello guys, good morning Itahari. यति बेला हामी ठ्याक्कै इटहरी चोकमा छौँ। हामी यो the Oasis rooftop cafe रेस्ट्रोमा छौँ। देख्नु साथीहरू, एकदम ब्युटिफुल इटहरी भ्यू। आज चाहिँ हाम्रो यहाँ प्रेस मिट पनि भइरहेको छ। विश्वभरि चल्ने नेपाली मुभी पहिचानको एउटा प्रेस मिट पनि भइरहेको छ। सो गाइज, यता देख्नुहुन्छ हाम्रो विराटनगर लाइन, यता पूर्व जाने, यता Dharan. So very lovely good morning Itahari. Okay, thank you. So guys, हाम्रो ओएसिस रुफटप क्याफे रेस्ट्रोमा चाहिँ हामी छौँ यहाँ। हजुर, hello, good morning, welcome to Good Morning Itahari. Guys, this is a Itahari Chowk, व्यस्त इटहरी सडक। भेरी लभली मर्निङमा हामी यति बेला प्लाटिनम फिटनेस र ओएसिस रुफटप क्याफे रेस्ट्रोमा छौँ है साथीहरू। यति बेला आज चाहिँ हाम्रो यहाँ सानो प्रेस मिट पनि भइरहेको छ हैन, प्रेस मिट भइरहेको छ र विश्वभरि मङ्सिर 5 गतेबाट चल्न लागेको नेपाली इन्डस्ट्रिज पहिचान मुभी चाहिँ मङ्सिर 5 गतेबाट विश्वभरि देशैभरि प्रदर्शन भइरहेको छ। सो गाइस, यति बेला हामी साथीहरू देखिराख्नु भएको छ ठ्याक्कै यो इटहरी चोकको ओएसिस क्याफेटेरियामा। सो यता देख्नुहुन्छ हजुर, गुड मर्निङ इटहरी। हो त, फोटो पनि हुन्छ है अहिले।
प्रशान्त तामाङ जस्तो मान्छेलाई नपाउनु हो उहाँले। तपाईँ कामदिने मान्छे हो। प्रशान्त तामाङ जस्तो हामी चाहिँ अहिले हाम्रो सरको भ्लगमा हेर्छौँ होइन, सरको भ्लग जसले हेर्नुहुन्छ लाइक सेयर सब्सक्राइब सबै हानिदिनु होला। मुभी पहिचान फिल्म 5 गते छ लगेर हेरिदिनु होला।
एकदम
मलाई चिन्नु भएन नि फिल्म हेरे सक्नुहुन्छ
नचिनाले हजुरलाई नचिन्ने कोही हुन्छ यहाँ?
मलाई यदि उहाँ दर्शकहरू हुनुहुन्छ नि त कतिजना मान्छेले उहाँहरूको लागि भनेको। Thank you so much sir.
Welcome. व्यस्त इटहरीको सहरमा यति बेला ओएसिस क्याफेमा चाहिँ हाम्रो नेपाली पहिचान मुभीको प्रेस मिट हुन लागिरहेछ। हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू लगायत सम्पूर्ण हाम्रो विशेष गरी हाम्रो विशेष कलाकारहरू र पहिचान टिमहरू यहाँ उपस्थित हुँदै हुनुहुन्छ है। साथीहरू, यो ओएसिस क्याफे चाहिँ एकदम राम्रो छ। हजुर, यहाँ हाम्रो सबैजना भेनाजु आफूलाई यहाँ सबैजना ल।
यता हाम्रो सम्पूर्ण मिडियाकर्मीहरू आइसक्नु भएको छ।
यो भाउजू कसरी यहाँनिर खेल्नु भएको भनेर हामीले अगाडि नै थाहा पाइसकेको थियौँ।
यहाँ सरहरूको कुरा भइरहेको छ। सो गाइस फाइनल्ली हामी चाहिँ ओएसिस क्याफेमा छौँ है यति बेला। ल good morning Itahari, very lovely morning. बिहानको मौसम छ। सो ओएसिस क्याफेमा छौँ यति बेला। हाम्रो अब साथीहरू देश विश्वभरि चल्न लागिरहेको ओएसिस क्याफेमा चाहिँ आज हुन लागिरहेको छ है। हाम्रो वरिष्ठ फेमस सरहरू, मिडिया कर्मीहरू।
मैले त्यति गरेर मैले पनि
welcome साथीहरू एनजी अनलाइन टिभी। यति बेला एनजी ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी छौँ यति बेला पहिचान मुभीको प्रेस मिट हुन लागिरहेको छ। हाम्रो सरहरू यहाँ एकदमै मजाले आफ्नो पहिचान मुभीको चाहिँ प्रेस मिटको लागि एकदमै प्रिपेयर गरिराख्नु भएको छ। सो यता ब्यानर हाम्रो मिडिया हाम्रो इन्जिनियर दाइले पहिचानको लागि चाहिँ ब्यानर
अलिक बाङ्गो भयो कि सर? अलिकति सिधा हो। हजुर, अझै अलिकति
ठिक छ मेरो धेरै जान्छ पो त।
Thank you so much. समाजमा भनिदिएर हामीलाई, हामी एउटा पूर्वेली, एउटा हाम्रो पूर्वेली छोरो भीम लामा जसले एउटा फिल्मको माध्यमबाट समाजलाई केही दिउँ भन्ने एउटा उहाँले जमर्को गर्नुभयो। एकचोटि भीम दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् please. Thank you so much. किनभने निर्देशक भनेको पाइलट हो, फिल्मको पाइलट हो। जसरी हाम्रो राष्ट्रको पाइलट राष्ट्रपति हुनुहुन्छ, त्यस्तै हाम्रो फिल्मको पाइलट भनेको निर्देशक हुनुहुन्छ। उहाँले
विशेष गरेर पूर्वमा रहनुभएका चलचित्रका निर्माता, निर्देशक, कलाकार र यससँग सम्बन्धित पत्रकार मित्रहरू सबैजना भेला भए।
धन्यवाद सुभाष योजन सर, यो जानकारी सँगसँगै स्वागतका लागि। फेरि पनि मैले यो यहाँहरू माझमा जानकारी गराएँ। यो चलचित्रमा आदरणीय भीम लामा सर अनि सँगसँगै यो निर्माण युनिटले हामीलाई विभिन्न जिम्मेवारी दिनुभएको छ। त्यस अन्तर्गत प्रचार प्रसार संयोजकको रूपमा चाहिँ मलाई यो जिम्मेवारी हस्तान्तरण गर्नुभएको थियो। त्यो सँगसँगै फेरि यो निर्माण यता प्रचार प्रसारको लागि अथवा यो पत्रकारिता फिल्डको लागि त यो जिम्मेवारी थियो नै, त्यो सँगसँगै फेरि मसँग एउटा भएको प्रतिभालाई देखाउने अवसर पनि चलचित्र युनिटले दिनुभएको छ। मैले यस गीतमा एउटा गीत चाहिँ गाउने अवसर पनि प्राप्त गरेको छु र जसमा चाहिँ हाम्रो आदरणीय प्रशान्त तामाङ अनि जेनी घिसिङ अनि हाम्रो सुभाष योन्जन तामाङ र सँगसँगै सुभाष योन्जन तामाङकै हाम्रो भाउजूले चाहिँ अभिनय गर्नुभएको छ र यो पनि अवसरका लागि म यो निर्माण युनिट टिमप्रति हार्दिक आभार प्रकट गर्दछु। र आज अर्को एउटा गीत पनि आउँदैछ 2 बजे।
नवीन गुरुङ सोल्टीलाई गराउनु।
र सँगसँगै अब यो चलचित्र चाहिँ कसरी निर्माण भएको छ अनि सँगसँगै शुभकामना मन्तव्यका लागि म आदरणीय दाई युवा व्यवसायी तथा सामाजिक व्यक्तित्व मनोज योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त मैले
दाई यतै यतै त्यसलाई लिएर
यसैमा झुन्डाइदिउँ
त्यसैमा झुन्डाए पनि हुन्छ।
चाहे सम्पूर्णमा। यो विशेषतः अब यो हाम्रो पहिचान, लडाइँ पहिचानको यो आज चाहिँ प्रचार प्रसार भन्न रुचाउँछु म। यसलाई, यस कार्यक्रमलाई सञ्चालन गर्नेको निम्ति मुख्य भूमिकामा रहनुहुने मेरा प्रिय भाइ मनोज दाहालजी र विशेष त यो कार्यक्रमलाई आयोजना गर्ने अर्गनाइजर टिमका संयोजक मेरो भाइ सुभाष तामाङज्यू र निर्मातामा रहनुहुने प्रड्युसरहरू, समग्रमा इन्टायर टिमलाई र यस चाहिँ यो फिल्मलाई इन्डिभिजुअल रूपमा माया गर्नुहुने समग्र कलाकार, अग्रज व्यक्तित्वहरू र राष्ट्रिय र अन्तर्राष्ट्रिय र हाम्रा स्थानीय कलाकारहरूलाई पनि म सम्मानसहित शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाम्रो यो पहिचान साह्रै राम्रो यो शब्द छ। पहिले हाम्रो व्यक्ति पहिचान र सँगै हाम्रो समुदाय र स्थानीय र गर्दै तपाईँको चाहिँ प्रदेश स्तरीय गर्दै केन्द्रीय जस्तै राष्ट्रिय अन्तर्राष्ट्रियमा आफ्नो पहिचानको निम्ति यो राखेर तपाईँहरूले यो नामाकरण जुन किसिमले गर्नुभएको छ त्यो एकदम सराहनीय छ। यसलाई सम्मान, उच्च सम्मान गर्न चाहन्छु। र विशेष त अब यसमा हामीले भन्नुपर्दाखेरि धेरै भूमिका नबाँधिकन कलाकारलाई धेरै चाहिँ व्यक्तित्व विकाससँगै आफ्नो पहिचानको निम्ति पारिवारिक, अघि निर्माताज्यूले भनिसक्नुभयो सेन्टिमेन्ट रूपमा र हास्यात्मक ढङ्गबाट यसलाई तपाईँहरूले प्रस्तुत गर्नुभएको छ भन्ने कुरा यहाँ बुझियो। र अब मैले धेरै नभनिकन यस इन्टायर टिमलाई र लेखक हाम्रो दाई हुनुहुन्छ डाइरेक्टर भीम लामाज्यू र सम्पूर्ण सपोर्टमा हुनुहुन्छ निर्माताज्यूहरूलाई, कलाकारज्यूहरूलाई आगामी यो पर्सि आज 3 गते, मङ्सिर 3 गते र पर्सि 5 गते यो पहिचान लडाइँ पहिचानको चाहिँ देशव्यापी प्रदर्शन भइरहेको छ सुन्नमा आयो र यसलाई एकदम भव्यताका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। यसले 51 दिन मनाउन सफल होस् है। यसलाई तपाईँ हामीले साथ सहयोग सपोर्टबाट चाहिँ यो हाम्रो स्थानीय कलाकार प्रमोट हुने र हाम्रै प्रदेश नम्बर 1 कै पेरिफेरीमा रहेको खोलानाला, वन जङ्गल, यहाँका संस्कृति पहिचानमा चाहिँ जोडिएका साम्प्रदायिक ठाउँहरूलाई चाहिँ तपाईँहरूले यसमा देखाउनु भएको छ भन्ने मेरो चाहिँ आफ्नो धारणा राख्दै तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद फेरि पनि आयोजक टिमलाई र 51 दिन सँगसँगै 102 दिन मनाउनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो आदरणीय दाई मनोज योन्जन।
पर्सिदेखि देशैभरि हामी एकैचोटि यसलाई सबै सिनेमा हलहरूमा एकसाथ प्रदर्शन गर्दैछौँ र यस फिल्मलाई चलाउनको लागि, सफल बनाउनको लागि यस क्षेत्रमा रहनुभएका र नेपालका सबै ठाउँमा र यो फिल्मलाई माया गर्नुहुने सबै ठाउँका सबै तह र तब्कामा रहनुभएका सम्पूर्ण कलाकार, निर्माता, पत्रकार मित्रहरू लगायत यसका शुभचिन्तक र शुभेच्छुकज्यूहरूलाई यो फिल्मलाई चलाउन र सफल बनाउनका लागि मद्दत गरिदिनको लागि, साथ सहयोग गरिदिनको लागि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा फरक, रोचक र महत्त्वपूर्ण चलचित्र बनेको छ। यसमा हामीले चलचित्रलाई सामेल गर्नुपर्ने धेरै कुराहरू हामीले यसमा आबद्ध गराएका छौँ। यसमा मिठो सङ्गीत, धेरै यसमा गीत गायनहरू पनि सामेल गरेका छौँ। यसै गरी चलचित्रलाई अझै दमदार बनाउनको लागि दमदार यसमा एक्सन सामेल गरिएको छ। यसै गरी चलचित्रमा कमेडी सिनहरू पनि उत्तिकै छन् भने एकदम सेन्टिमेन्ट, भावनात्मक सिन र राष्ट्रलाई सन्देश दिने महत्त्वपूर्ण विषयवस्तु पनि बोकेर चलचित्रलाई चाहिने सबै खालका सामग्रीहरू हामीले प्रयोग गरेर चलचित्र निर्माण गरेका छौँ। र यो चलचित्रलाई चलाउनको लागि, यसलाई सफल बनाउनको लागि यस चलचित्रलाई माया गर्नुहुने सबै सम्पूर्ण महानुभावहरूलाई यहाँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुन्छ। सहयोग गरिदिनुको लागि अनुरोध गर्दै म मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय पहिचान, जय नेपाली चलचित्र।
धन्यवाद छ चलचित्रका।
नेपाल तामाङ घेदुङ नगर कमिटी इटहरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला नमस्कार। आजको यस पत्रकार सम्मेलनका संयोजकज्यू, अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका आकर्षक प्रमुख अतिथिज्यू र यहाँ डेस्कमा आसीन आदरणीयहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा फेरि पनि मैले लासो फ्याफुल्ला नमस्कार भने। आज यस पत्रकार सम्मेलनमा सानो कुरा राख्नको लागि मलाई पनि मौका दिनुभयो। सम्पूर्ण यो पहिचान, लडाइँ पहिचानको भन्ने टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपाल लगायत अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि चलचित्रहरू बन्दाखेरि यो चलचित्रले समाजलाई कस्तो सन्देश दिन्छ भन्ने कुरो मुख्य कुरो रहन्छ। यो चलचित्र हेरिसकेपछि समाजले लिने सकारात्मक सन्देशहरू के हो र यसले के कतिको समाजलाई जागरण बनाउँछ भन्ने कुरो मुख्य विषय रहेको छ।
मलाई नि बोलाउनु होला।
तपाईँ हामीलाई थाहै छ, मलाई लाग्छ यो लडाइँ पहिचानको भन्ने फिल्म जसले लेख्नुभयो हाम्रो डाइरेक्टर सर हुनुहुन्छ भीम लामाज्यू राइटर। मलाई लाग्छ यो हाम्रो जुन कोशी प्रदेश भनेर अहिले पहिचान भएको छ, यसमा चाहिँ मलाई राज्य पक्षबाट अलिकति यहाँको जुन सभ्यता संस्कृति, यहाँको जनमानसले उठाएको कुराहरूलाई सम्बोधन नगरिएको र राज्यले एउटा हेपा प्रविधि प्रयोग गरेको, यहाँको इतिहास सभ्यतालाई नबुझिकन राज्यले एकलौटी ढङ्गले आफ्नो खुसीले चाहिँ रातारात गरेर यस प्रदेशको नाम कोशी राख्नुभएको छ। यसमा हामीले हाम्रो जनजाति महासङ्घको तर्फबाट, हाम्रो घेदुङको तर्फबाट, अरू विभिन्न लिम्बुवान मुक्ति मोर्चा र यो किराँत प्रदेशभित्र रहनुहुने सम्पूर्ण एक नम्बर प्रदेशवासीले हामीले विरोध गरेकै थियौँ। त्यो अझै पनि यहाँहरू सबैलाई मनस्थितिमा रहेकै होला। र यो फिल्म हेरिसकेपछि यहाँको जनतालाई यस एक नम्बर प्रदेशभित्र रहनुहुने सम्पूर्ण समुदायका जनमानसमा फेरि पनि एकचोटि यो कोशी प्रदेशको नाम जो पहिचानको विषय छ यसलाई सच्याउने गरी फेरि पनि यो फिल्म हेरिसकेपछि एउटा यस्तो किसिमको आन्दोलन उठोस्, यसले यस्तो किसिमको आन्दोलन उठाओस् कि राज्य सत्ता नै हल्लाओस्, हाम्रो सभ्यतालाई पनि यसले चाहिँ पूर्ण रूपले लिन सक्ने खालको एउटा आन्दोलन उठोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र धेरै कुरा नगरिकन यस फिल्म जसरी बनेको छ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देशैभरि रहनुहुने सम्पूर्णलाई म यो फिल्म हेरेर यसको प्रतिक्रिया दिन आउन पनि म हार्दिक अनुरोध गर्दै यस फिल्मलाई फेरि पनि अघि पनि हाम्रो मेरो प्यारो भाइ मनोज योन्जनले भने जस्तो 51 दिन 101 दिन सिल्भर जुब्ली गोल्डन जुब्ली अझै माथि पुगोस्, देश विदेशमा यसको चाहिँ नाम रहोस् भन्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ सरलाई, उहाँले गजबको शुभकामना राखेर बिदा हुनुभएको छ। अब हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा छौँ र अब भने शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म मेरो अत्यन्तै आदरणीय दाई, अझ यो पत्रकारिता क्षेत्रमा पनि सम्भवतः सुरुवात मैले उहाँबाट सिक्दै गरेँ, मेरो आदरणीय दाई गुरुङ सोल्टी नवीन गुरुङ हुनुहुन्छ, जसले चाहिँ सुरुमा लोकल खबर साप्ताहिक भन्ने एउटा पत्रिका उहाँले चाहिँ निकाल्नुहुन्थ्यो। त्यो पत्रिकाबाट मेरो पत्रकारिताको यात्रा सुरु भएको थियो र त्यही यात्रालाई आज निरन्तर दिँदै गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। अनि सँगसँगै अझै पर्दामा देखाउने काम पनि उहाँले नै गर्नुभएको थियो, एउटा गीत गाउनुभएको थियो उहाँले, र अब त्यो गीतमा चाहिँ पहिलोपटक अभिनय गर्ने अवसर पनि मैले त्यहाँ पाएको थिएँ। यो खासै मैले सार्वजनिक गरेको थिइनँ, यहीँ भने मैले यो पर्दासँग जोडिएको कुरा भएकोले गर्दाखेरि पनि। र म आदरणीय दाई जसले चाहिँ दुईवटा चलचित्र पनि निर्माण गरिसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ, भुपु लाउरे हामीले हेरिसकेका छौँ र अर्को सिक्किम लभ पनि उहाँले निर्देशन गर्नुभएको छ, पक्कै त्यो पनि हेर्ने अवसर छिटै जोड्नेछ भन्दै आफ्नो यो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रिय मनोजलाई धेरै धेरै धन्यवाद बिर्सिसकेका दिनहरूको याद गराउनु भएकोमा। लडाइँ पहिचानको आजको यो पत्रकार भेटघाट भन्दा पनि अघि हाम्रो निर्माताजीले भन्नुभएको पारिवारिक भेटघाट, पहिचानका पक्षधरहरूको भेटघाट र हाम्रो यो एक नम्बर प्रदेशबाट यतिको ठुलो बजेटको चलचित्र निर्माण गर्नुभएका आदरणीय व्यक्तित्व भीम लामा लगायतका टिमलाई शुभकामना दिन उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्व एवं प्रियजनहरूमा सर्वप्रथम म शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। पहिचान, लडाइँ पहिचानको यो अघि जुन शीर्षक हामीले अघिल्ला वक्ताहरू जो शुभकामना व्यक्त गर्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, त्यो फिल्म आफैमा हिट साबित कसरी भइसक्यो भने यसले एउटा मुद्दालाई उठाएको छ। व्यावसायिक रूपमा तपाईँले 51 दिन 100 वा के के मनाउनुहुन्छ हुन्न, मनाउनुहोस्, शुभकामना छ, तर तपाईँले मुद्दा उठाउनु भएको छ। मेन थिङ, मेन सब्जेक्ट भनेको मुद्दा हो। एकजना व्यक्तिले उठाओस् वा हजारौँले
मनोज दाइलाई पनि के भन्ने फेरि दिइहाल्नु
ए होस् होस्
उठाओस्,
हो।
सर,
मुद्दा उठायो भने चाहिँ सशक्त हुन्छ। लडाइँ पहिचान किराँत प्रदेशको मुद्दा उठाएर अगाडि बढेको मैले ट्रेलरमा देखेको छु। यसकारण मेरो नजरमा, मेरो समीक्षामा चाहिँ यो लडाइँ पहिचान अहिले नै यो सुपरहिट भइसकेको छ। यसर्थ यसलाई बधाई दिन चाहन्छु म। कतिपय कुराहरू हामी कमर्सियल्ली व्यावसायिक रूपमा पैसा कमाउनका लागि बनाउँछौँ त कतिपय कुराहरू चाहिँ हामी मुद्दा पहिचान विषयको लागि बनाउँछौँ। आदरणीय व्यक्तित्व निर्माता निर्देशक भीम लामाले यसअघि पनि माटो चलचित्र बनाउनु भएको थियो, जुन मुद्दामै केन्द्रित थियो। हामी साँच्चै नै चलचित्रकर्मीहरू हौँ, कलाकारहरू हौँ वा लेखक निर्देशक हौँ भने सब्जेक्टलाई समात्नुपर्छ, जुन काम चाहिँ भीम लामाले गर्नुभएको छ। यसकारण भीम लामा प्रशंसाको पात्र हुनुहुन्छ। उहाँलाई पुनः एकपटक म धन्यवाद र बधाई सँगसँगै शुभकामना दिन चाहन्छु। भीम लामा सँगसँगै निर्माता, निर्मात्री र यस चलचित्रसँग आबद्ध हुनुभएका साथीहरू, यो चलचित्र छायाङ्कन गर्ने क्रममा पनि पहिचान के हो भनेर सायद बुझिसक्नु भएको थियो, त्योभन्दा अगाडि पनि बुझिसक्नु भएको थियो। तपाईँहरू यस पहिचानको मुद्दामा जोडिनु भएकोमा तपाईँहरूलाई पनि म बधाई दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो पहिचान कोशीको मात्र होइन, यो पहिचान सातैवटा प्रदेशको हो। यसकारण यो सातै प्रदेशमा सुपरहिट, मुद्दागत हिसाबले सुपरहिट हुनेछ भन्ने म विश्वस्त छु र यसको लागि शुभकामना पनि दिन चाहन्छु। म यहाँ कलाकारको, निर्माताको वा अन्य मित्रहरूको तारिफ गर्नुभन्दा पनि जुन चलचित्रले उठाएको मुद्दाको लागि प्रशंसा गर्न आएका थिए। हिजो भर्खरै मात्र मैले जानकारी पाएको थिएँ। मेरो अत्यन्तै प्रिय मित्र, चलचित्र जगतका अहिलेका म यो क्षेत्रबाट सुपरस्टारै भन्छु, हाम्रो दिनेशजी, दिनेश कोइरालाजी मार्फत मैले जानकारी प्राप्त भएर मेरो परम मित्र सुमनजीले फोन गर्नुभएपछि म एउटा मेरो साथीको गायकको ओम प्रकाश गुरुङ भाइको बाबा अहिले चाहिँ हिजो लड्नु भएर नोबलदेखि यता अर्को हस्पिटलमा हस्पिटलाइज हुनुहुन्छ। को लागि चाहिँ शुभकामना त मेरो साथीहरूले बनाउनु भएको, मेरो दिदी हुनुहुन्छ, मेरो अनन्य यहाँ साथी हुनुहुन्छ, मेरो सबै तपाईँहरू साथी हुनुहुन्छ। शुभकामना त तपाईँहरूलाई दिइरहनै पर्दैन। जुन दिन तपाईँले थाल्नुभयो कि त्यो दिनदेखि नै हाम्रो मनबाट आत्माबाट के थियो, मेरो साथीहरूको, मेरो दाजुहरूको, दिदीहरूको यो प्रोजेक्ट चाहिँ सक्सेस होस् भन्ने थियो। तर मुद्दा जुन उठाउनु भएको छ त्यसले चाहिँ हामीलाई, मलाई होइन हामीलाई छोएकोले मैले अघि भनिहालेँ, यो कोशीको मात्र होइन, पहिचान पक्षधर सबैको यो को लागि हो र निश्चय पनि यसले सबैको भावनालाई समेटेको छ। यसले आफ्नो मुद्दालाई स्थापित गर्न सक्षम हुनेछ। म 51 दिन 100 दिन यो दिन भन्दा पनि यसले जुन मुद्दा उठाएको छ त्यसलाई स्थापित गर्नका लागि सफल रहोस्, यही शुभकामना दिन चाहन्छु। र पुनः एकपटक मनोजको प्रशंसनीय शब्दहरूको लागि विशेष आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद है।
तपाईँहरूको यो लडाइँ पहिचानको पूर्ण सफलताको कामना सँगसँगै मैले मेरो तर्फबाट खेल्नुपर्ने भूमिका रिटर्नमा होस्, लेखेर हुन्छ वा कुनै अन्य तरिकाले हुन्छ, बोलेर हुन्छ, हेर्न त म आफै गइ नै हाल्छु, पुरा होस्। र खोले गफमा प्रकाश सुब्बाले यसको भेरी पोजिटिभली अगाडि के भन्छ एनालाइसिस गरिदियोस्।
सो गाइस, आजको हाम्रो यहाँ प्रेस मिट थियो ओएसिस फिटनेस सेन्टर चाहिँ माथि। अब हामी चाहिँ सकिसकेको छौँ। ल है त साथीहरू,